नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल, सांकेतिक भाषाका साथमा हुनुहुन्छ उमा पौडेल। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मनोनयन दर्ता सकिएसँगै महोत्तरी र बारामा चुनावी सरगर्मी बढ्यो। विकास निर्माण पहिलो प्राथमिकता भन्दै उम्मेद्वारहरू मतदाता माझ। नेपालगञ्ज उपमहानगरपालिकामा ठगीको आरोपमा पक्राउ परेका 4 व्यक्तिहरू नै उम्मेद्वार, उम्मेदवारी खारेज गर्न स्थानीयको माग। स्थानीय तह निर्वाचनका लागि पर्साको वीरगञ्जमा चुनावी सरगर्मी बढ्यो। सबै दलका उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त। र स्थानीय तहहरूमा भ्रष्टाचार मौलाउँदै गएपछि अख्तियारमा उजुरी दिनेको संख्यामा वृद्धि। क्षेत्रीय कार्यालय हेटौँडामा उजुरीको चाङ। आजको प्रदेश समाचार सुरु गरौं। मनोनयन दर्ता सकिएसँगै महोत्तरीमा चुनावी सरगर्मी बढेको सम्बन्धी समाचारबाट। मनोनयन दर्ता सकिएसँगै महोत्तरीमा चुनावी सरगर्मी बढेको छ। 10 नगरपालिका र 5 गाउँपालिका गरी 15वटा स्थानीय तहमा रहेको महोत्तरीमा विभिन्न पदमा गरी 730 जनप्रतिनिधिहरू निर्वाचित हुनेछन्, जसका लागि 3553 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 10 नगरपालिकाका लागि 150 जनाले प्रमुख पदमा उम्मेदवारी दर्ता गरेका छन् भने 5 गाउँपालिकाका लागि 46 जनाले प्रमुख पदमा उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोग महोत्तरीले जनाएको छ। उम्मेदवारी दर्ता गराएका दलका प्रतिनिधिले विकास निर्माण र रोजगारी सृजनाका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्।
यसमा जुन कमी कमजोरी भएको छ, जुन आधो अधुरो कामहरू बाँकी रहेको छ, त्यसलाई पुरा गर्नको लागि हाम्रो उम्मेदवारी फेरि हामी उम्मेदवारी दावेदारी गरेको छौँ।
मेरो उम्मेदवारी नेपाल कम्युनिस्ट पार्टीको यो शिक्षामा एउटा जो स्थिति छ यो नगरपालिकाको, त्यसमा गुणात्मक किसिमबाट फड्को मार्ने र सुन्दर बनाउने, शिक्षालाई मूर्त सुन्दर बनाउने।
त्यस्तै गाउँपालिकाको प्रमुखका लागि पनि विभिन्न दलका प्रतिनिधिहरूले उम्मेदवारी दिएका छन्। उनीहरूले विकास निर्माणको एजेन्डा लिएर मतदाता समक्ष पुगेका छन्। उम्मेद्वारले भ्रष्टाचार, अराजकता र गुण्डागर्दी तन्त्र अन्त्यका लागि आफ्नो उम्मेदवारी रहेको बताएका छन्।
पिपरा गाउँपालिकामा जुन भ्रष्टाचार र अराजकता छ, गुन्डागर्दी छ, त्यसको समाप्तिको लागि, शिक्षाको जुन अवस्था दुरावस्था छ त्यो शिक्षाको सुधारको लागि।
मेरो उम्मेदवारी समाज जनताको हितको लागि।
महोत्तरीमा 3,36,095 जना मतदाता छन् भने जिल्लाभर 497 मतदान केन्द्र र 258 मतदान स्थल तोकिएको छ। अब लागौं बारामा चुनावी प्रचार प्रसार तीव्र पारिएको सम्बन्धी समाचारतर्फ। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता भएसँगै बारामा चुनावी सरगर्मी बढेको छ। 16वटा स्थानीय तह रहेको बारामा दलहरूले आफ्नो तर्फबाट मनोनयन दर्ता गराएका छन्। 2 उपमहानगरपालिका, 5 नगरपालिका र 9 गाउँपालिका रहेको बारामा प्रमुख राजनीतिक दलहरूसँगै स्वतन्त्र रूपमा समेत उम्मेदवारी परेको छ। बारामा यसपटक टिकट पाउनका लागि पनि विभिन्न नेताहरूले पार्टी परिवर्तन गर्दै उम्मेदवारी दिएका छन्। जिल्लाका 3 पालिकाहरूमा सत्ता गठबन्धनका साझा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन् भने कलैया उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका र निजगढ नगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीको तर्फबाट मेयर तथा उपमेयरमा साझा उम्मेदवारी दर्ता भएको छ। 3 गाउँपालिकामा निवर्तमान अध्यक्षहरूले पार्टी परित्याग गरी अर्को दलबाट पुनः अध्यक्ष पदमा उम्मेदवारी दिएका छन् भने आदर्श कोतवाल गाउँपालिकाका निवर्तमान अध्यक्ष सेरे मुस्तफाले जसपा त्यागेर एमालेबाट अध्यक्षमा उम्मेदवारी दिएका छन्। फेटा गाउँपालिकाका निवर्तमान अध्यक्ष अमिरी लाल यादवले एमालेबाट अध्यक्षका लागि उम्मेदवारी दिएका छन्।
यसभन्दा पहिले उनी जसपाबाट निर्वाचित भएका थिए। त्यस्तै सुवर्ण गाउँपालिकामा जसपाबाटै अध्यक्षमा निर्वाचित भएका महेन्द्र यादवले पार्टी परित्याग गरी आइतबार लोसपा प्रवेश गरेर प्रमुख पदका लागि त्यहाँ अनुकूल नभएकाले फेरि सोमबार जसपा नै फर्किएर पुनः अध्यक्षका लागि उम्मेद्वार बनेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं नेपालगञ्ज उपमहानगरपालिकामा ठगीको आरोप लागेका व्यक्तिहरू उम्मेद्वार बनेपछि स्थानीयले विरोध गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा ठगीको आरोप लागेका व्यक्तिहरू उम्मेद्वार बनेपछि स्थानीयले विरोध गरेका छन्। वित्तीय संस्था सञ्चालन गरी मोटो रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका 4 जना व्यक्ति उम्मेद्वार भएको भन्दै उम्मेदवारी खारेज गर्न स्थानीयले माग गरेका हुन्। एक रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा ठगीको आरोप लागेका व्यक्तिहरू उम्मेद्वार बनेपछि मतदाता आक्रोशित भएका छन्। नेपालगञ्ज स्थित वित्तीय विकास लिमिटेड सहकारी सञ्चालन गरी ग्राहकको पैसा हिनामिना गरेको भन्दै सहकारी सञ्चालकहरूमाथि उजुरी समेत परेको थियो। तर ती व्यक्तिहरू अहिले स्थानीय तहको निर्वाचनमा विभिन्न दलबाट ओडाहरूमा उम्मेद्वार बनेपछि स्थानीयले विरोध गरेका छन्।
पहली बात जौनी हरदेव बकस चौधरी, अरुण पाठक ये जौन चुनाव में खड़े हुए थे वोट के लिए टिकट न मिले चाहिए, इससे अगुवाई भाई जो टिकट न मिले चाहिए, सब नेता मिले हैं, इनका दोषी का टिकट न दे चाहिए, चुनाव में खड़े हो न चाहिए। हमारे लोगन मांग है पैसा हमारा फिरता करे जैसे भी।
जुन सहकारी हिनामिना गरेको रकम छ, यिनीहरूले रकम पनि फिर्ता नगरेछन् र यिनीहरू टिकट पाइरहेछन्। भोलि यिनीहरू ठुलो गएर वार्ड अध्यक्ष बन्छन्। यो रेशम चौधरीको जस्तो छ नि, जुन यो नेपाल सरकारले हेर्दैन र रेशम चौधरी जस्तो षड्यन्त्र रचना लागेको छ यहाँ। पहिला जिताउने, पछि त्यसलाई भित्रा गर्ने, हाम्रो पैसा फिर्ता गर्ने, त्यसपछि चुनाव लड्ने, हाम्रो भनाइ यो छ।
सहकारीको रकम हिनामिना गरेको भन्दै उनीहरूमाथि ठगी मुद्दा लागेको थियो। एमालेबाट अजय पाठक, दीपक वर्मा, राप्रपाबाट हरदेव कस चौधरी, रविन थापा लगायतका व्यक्तिको अझै पनि अदालतमा मुद्दा रहेको छ। तर ती व्यक्ति उम्मेद्वार भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्।
अजय पाठक एमालेबाट, हरदेव बकस चौधरी राप्रपाबाट, रबिन थापा राप्रपाबाट, दीपक वर्मा राप्रपाबाट, माओवादीबाट। अनि यिनीहरूले चाहिँ अब हाम्रो पैसा यताउता गरेछन् ब्याङ्कको, सहकारी ब्याङ्कको। अनि हामी यति दुखी भएर यताउता घाम घाम घुमिरहेछौँ। यिनीहरूले इलेक्सन लड्न नपाउने छ। जबसम्म हामीहरूको हिसाब किताब गर्दैनन्, क्षतिपूर्ति गर्दैनन्, त्यहाँसम्म यिनीहरूलाई टिकट सिकट केही नपाउने।
उता संगठित अपराध लागेका, रकम हिनामिना जस्ता गम्भीर प्रकृतिका मुद्दा लागेका व्यक्तिहरू उम्मेद्वार बन्दा पार्टी नै जिम्मेवार बन्नुपर्ने कानून व्यवसायीहरूले बताएका छन्। निर्वाचन आयोगले त्यस्ता व्यक्तिहरूको उम्मेद्वारमाथि छानबिन गर्नुपर्ने कानून व्यवसायीहरूको भनाइ छ।
जेलमै हुनुहुन्छ यही विषयमा र यिनीहरू सबै धरोटीमा छुटेका छन्। मुद्दा पनि कति गम्भीर छ, ठगी, सङ्गठित अपराध, रकम हिनामिना जस्तो यो त गम्भीर प्रकृतिको मुद्दा हो। त्यस्तो नेपाल सरकारले नै मुद्दा चलाएको हो, वादी त नेपाल सरकार हो। यस्ता व्यक्तिहरूलाई टिकट दिने, म त पहिला कुरा दोषी मान्छु टिकट दिनेहरूलाई। टिकट लिने त चोर, अपराधी, डन, गुन्डा, माफिया सारा हुन सक्छ।
3 वर्ष पहिले वित्तीय विकास लिमिटेड सहकारी सञ्चालन गर्दै आएका ती व्यक्तिहरू विरुद्ध ठगी आरोपमा मुद्दा परेको थियो। 12,000 खातावाला सदस्यको करिब 52 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा उनीहरू पक्राउ परेका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा पर्साको वीरगञ्जमा चुनावी सरगर्मी बढेको सम्बन्धी समाचार रहेको छ। आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेसँगै पर्साको वीरगञ्जमा पनि चुनावी सरगर्मी बढेको छ। वीरगञ्ज महानगरपालिकामा मेयर पदका लागि 17 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दिएका प्राय सबै उम्मेद्वारले आफूले जित्ने दावी गरेका छन्। एक रिपोर्ट।
गठबन्धन सहित प्रमुख दल, अन्य साना दल र स्वतन्त्र गरी वीरगञ्ज महानगरपालिकामा 17 जनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिएसँगै वीरगञ्जमा चुनावी माहौल तातेको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा नेकपा एमालेबाट विजय कुमार सरावगीले उम्मेदवारी दर्ता गराएका छन्। आफूले 5 वर्षमा गर्न नसकेका अधुरा काम पूरा गर्नका लागि आफ्नो उम्मेदवारी भएको उनको भनाइ छ।
हामीले सिर्सिया नदीको जुन हामीले एउटा करिडोर बनाउने जुन कुरा गरेका थियौँ पहिला पनि, अब त्यसको मृत रूप अब यो पालिको हामी उसमा दिन्छौँ भनौँ टेन्योरमा। र यसपछि पनि वीरगञ्जका थुप्रै पूर्वाधारहरूको हामीले गर्नु छ। जुन हाम्रो स्थानीय विकास ऐनमा लेखेको छ कि महानगरपालिकाको स्पेसिफिकेसन योहरू हुनुपर्छ, बुन्दाबाद दिनुभएको छ, त्यो स्पेसिफिकेसनले 20% पनि पुरा भएको छैन, 80% काम अहिले अधुरो छ, त्यो पुरा गर्नु छ।
त्यस्तै गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीका राजेशमान सिंहले उम्मेदवारी दिएका छन्। मेयर पदमा उम्मेदवारी दर्ता गराएसँगै वीरगञ्जमा शिक्षा, स्वास्थ्य र युवाहरूलाई रोजगारी सिर्जना गर्नका लागि आफ्नो उम्मेदवारी भएको बताएका छन्।
मुख्य एजेन्डा हेर्नुहोस्, मैले सुरुमै पनि वीरगञ्जको पहिचान कायम गर्नु, त्यस अन्तर्गत शिक्षा, स्वास्थ्य, युवाहरूको बेरोजगारी, महिला समृद्धि, विकास निर्माण, कृषि, पर्यटन बहुत छ। यो यति 7-8 बुँदामा जबसम्म हामी काम गर्दैनौँ वीरगञ्जको पहिचान कायम गर्न सक्दैनौँ।
त्यस्तै राप्रपाबाट गिरीश गिरीले पनि आफ्नो मनोनयन दर्ता गराएका छन्। गिरी पर्साका पुराना नेता स्वर्गीय गोपाल गिरीका छोरा हुन्। उनले आफ्ना पुर्खाको सपना पूरा गर्नको लागि चुनावी मैदानमा आएको बताएका छन्। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू सहज र निशुल्क गर्न आफ्नो उम्मेदवारी भएको बताएका छन्।
आफू पदावधिमा कार्यरत रहँदैखेरि मेरो हजुरबुवाले पनि ज्यान गुमाउनु भएको थियो। अझ मेरो बुवाको बारेमा त निकट भविष्यकै इतिहास छ वीरगञ्जको, यहाँहरू अवगत छ, यहाँहरूलाई जानकारी नै छ। त्यसैले मेरा पुर्खाहरू जसले यो नगरपालिकाको सेवामै रहेर आफूलाई चाहिँ समर्पण गरे, आफूलाई बलिदान गरे, उहाँहरूको सपनालाई पुरा गर्नको निम्ति मैले आफूलाई चाहिँ यो मैदानमा उभ्याएको हुँ।
अघिल्लो निर्वाचनमा विकास निर्माणलाई प्रमुख मुद्दा बनाएर निर्वाचन जितेका जनप्रतिनिधिहरूले खासै जनमुखी काम गर्न नसकेको नगरवासीको गुनासो छ। अघिल्लो निर्वाचनमा जनता समाजवादी पार्टीबाट निर्वाचन जितेका सरावगीले नगरवासीलाई कतिको सन्तुष्टि बनाएका छन् त्यो निर्वाचनको परिणामले पनि देखाउनेछ। उसो त गठबन्धनको तर्फबाट उम्मेद्वारको रूपमा रहेका राजेशमान सिंह पनि बलिया उम्मेद्वार मानिन्छन्। आगामी दिनमा वीरगञ्ज महानगरको बागडोर कसले सम्हाल्ने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि वीरगञ्जबाट बलिराम यादवको साथमा जितेन्द्र शाहको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय हेटौँडामा उजुरी दिनेको संख्यामा वृद्धि भएको सम्बन्धी समाचारतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय हेटौँडामा उजुरीको संख्यामा वृद्धि भएको छ। स्थानीय तहहरूमा भ्रष्टाचार बढेको जनगुनासो आइरहेका बेलामा अख्तियारमा उजुरीको संख्यामा भएको वृद्धिले यसलाई थप पुष्टि गरेको छ। स्थानीय तह निर्वाचनमा होमिएको अवस्थामा सबैभन्दा बढी स्थानीय तहमा नै भ्रष्टाचार भएको बारेमा उजुरी पर्ने गरेको छ। क्षेत्रीय कार्यालय हेटौँडामा सबैभन्दा बढी 12 जिल्लाबाट उजुरी परेको छ भने सबैभन्दा कम रसुवा जिल्लाको परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडा कार्यालयले जनाएको छ।
धेरै उजुरी चाहिँ हाम्रो 12 जिल्लाको छ। त्यसै गरी रौतहटको र मकवानपुर गरी हाम्रोमा तिनवटा जिल्लाका, मेजर तिनवटा जिल्लाका उजुरीहरू छन् र हामीले हेर्ने क्षेत्र अन्तर्गत चाहिँ यो वर्ष सबैभन्दा कम उजुरी भएको जिल्ला चाहिँ रसुवा जिल्ला हो। अब हामीले प्रारम्भिक र विस्तृतका साथ काम गरिरहेको छौँ। यो वर्ष उजुरीको सङ्ख्या पनि बढेको र अहिलेसम्मको प्रगति हामीले हेर्दाखेरि पनि सन्तोषजनक छ। हामीले चाहिँ यो प्रगति प्रतिशतलाई अझ बढाउने प्रयत्नमा छौँ।
उजुरीको संख्या बढेसँगै कार्यालयले मुद्दा फर्स्यौट संख्यामा पनि वृद्धि गरेको जनाएको छ। अब लागौं पाल्पामा एक बिरामीले अस्पतालको 5औं तल्लाबाट हाम फालेर आत्महत्या गरेको सम्बन्धी समाचारतर्फ। पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रभासको 5औं तल्लाबाट हाम फालेर एक बिरामीले आत्महत्या गरेका छन्। रामपुर नगरपालिका 7 कठानका 42 वर्षीय गंगा बहादुर सोमईले हाम फालेर आत्महत्या गरेको प्रहरीले जनाएको छ।
बैशाख 9 गते भाइको घरबाट आफ्नो घरतर्फ जाने क्रममा घर नजिकै सडकको नालीमा लडेको अवस्थामा स्थानीयले उनको उद्धार गरी अस्पताल पुर्याएका थिए। उनलाई थप उपचारका लागि आफन्तले तानसेन स्थित लुम्बिनी मेडिकल कलेज पुर्याएका थिए। उपचारका क्रममा सोमैले अस्पतालको तलाबाट हाम फालेको प्रहरीले जनाएको छ। कलेजको पाँचौं तलाबाट हाम फालेका सोमैको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। मनोनयन दर्ता सकिएसँगै महोत्तरी र बारामा चुनावी सरगर्मी बढ्यो। विकास निर्माण पहिलो प्राथमिकता भएको भन्दै उम्मेद्वारहरू मतदाता माझ। नेपालगञ्ज उपमहानगरपालिकामा ठगीका आरोपमा पक्राउ परेका 4 व्यक्तिहरू नै उम्मेद्वार, उम्मेदवारी खारेजी गर्न स्थानीयको माग। स्थानीय तह निर्वाचनका लागि पर्साको वीरगञ्जमा चुनावी सरगर्मी बढ्यो। सबै दलका उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त। र स्थानीय तहहरूमा भ्रष्टाचार मौलाउँदै गएपछि अख्तियारमा उजुरी दिनेको संख्यामा वृद्धि। क्षेत्रीय कार्यालय हेटौँडामा उजुरीको चाङ। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।